स्वागत छ।
निरन्तर आउँछु अर्को वर्ष आएर यसरी नै यहाँ बहस गर्छु, यसरी नै बहस गर्छु र उहाँलाई पनि साक्षी राखेर, किनभने कर्मचारीको महत्त्वपूर्ण भूमिका हुन्छ, कुशल प्रशासक हुनुहुन्छ।
हजुर आउनुहोस्, एक वर्षपछि आउनु होला, हजुरसँग भेट्ने। फेरि पनि
मेरो प्रश्न कहाँनिर भन्दाखेरि यो गाउँमा आज एउटा घोषणा भयो है, रोहिणी गाउँपालिकाको अध्यक्षले एउटा घोषणा गर्नुभयो, कुनै पनि युवा युवतीलाई म बेरोजगार राख्दिनँ भन्नुभयो। कुनै पनि। तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्, ताली बजाएर यो घोषणा भयो। अब तपाईँहरू जो जो बेरोजगार हुनुहुन्छ उहाँलाई गएर भेट्नुहोस् ल। Thank you so much. तपाईँलाई धेरै धेरै धन्यवाद, किनभने तपाईँले साहसी काम गर्नुभयो, ठुलो काम हो। यो बालन सरले पनि गर्न सकेन, कसैले पनि सकेको छैन रोजगारीले, तपाईँले गर्नुभयो। Thank you so much. अब अर्को प्रश्न जान्छु म। रोजगारीमा एउटा कुरा हामीले निष्कर्षमा पुर्यायौँ, किनभने हामीसँग समय कम छ, यो लाइभ भइरहेछ। तपाईँले स्वास्थ्य शिक्षाको कुरा गर्नुभयो, पूर्वाधारको सडकको कुरा गर्नुभयो, कृषिको पनि कुरा गर्नुभयो।
भाले हटाउन
अब बाँकी पिउने पानी, जनताको जीवनमा नभई नहुने कुरा पिउने पानी।
के हो, हेरेर मात्रै बस्ने, हेरेर मात्रै बस्ने। मान्छे हटाउनु सक्ने, भाले हटाउनु नसक्ने।
यहाँ धेरै महिला दिदीबहिनी हुनुहुन्छ, म उहाँलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु।
भालेदेखि डर लाग्यो सुइँयादेखि।
उहाँहरूको पीडा खाने पानीमा यो गाउँपालिकामा कुनै समस्या छ छैन तपाईँले भन्नुहोस् मलाई, ठ्याक्कै भन्नुहोस्,
समस्या छ, तर समाधान गर्ने महाअभियानमा हामी छौँ।
समस्या छ।
महाअभियानमा छौँ, सामान्य अभियानमा होइन।
महाअभियान
अभियानमा एक घर एक धारा खानेपानी 84 सालसम्ममा पुरा गर्ने अभियानमा छौँ।
एक घर एक धारा,
मलाई लाग्छ 60% भन्दा बढी
किनभने आउने चुनावमा फेरि पनि तपाईँ अध्यक्ष नै होला।
त्यो कुरा भन्दा पनि जनतालाई कति सेवा दिन सक्छौँ भन्नेतिर हाम्रो ध्यान छ।
त्यो 84सम्म आज हेर्नुहोस् है दिदीबहिनीहरू, उहाँले घोषणा गर्नुभयो,
अर्को पटक हामी सुन्नुहोला, यही केन्द्रमा करिब मलाई लाग्छ 1400 घरधुरीलाई असारसम्ममा हामी उद्घाटन गरेर एकैपटक 1400 घरधुरीलाई एक घर एक धारा पानी खुवाउने गरी
अध्यक्षले घोषणा गर्नुभयो 84सम्म एक घर एक धारा। तपाईँको सबैको घरमा धारा छ,
प्रत्येक घरमा धारा जोड्न सकिसकेको अवस्था छ।
धारा छ भन्नु सकिँदैन, भन्नु सत्य कुरा बोल्नुहोस् न।
पाइप आइसकेको छ,
पानी आएको छ छैन धारामा? पानी आएको छैन। उहाँले घोषणा गर्नुभयो 84सम्म
उद्घाटन गर्न बाँकी छ। तपाईँ बुझ्नु पर्यो, उद्घाटन गर्न बाँकी छ। धाराको टुटी घर घरमा आइसकेको छ, धारा बन्न बाँकी छ, त्यो चाहिँ उद्घाटन गर्न बाँकी छ। र मलाई लाग्छ अहिलेसम्म आउँदा करिब 3000 घरधुरीमा चाहिँ एक घर एक धारा पानी पुगिसकेको अवस्था छ। र खानेपानीको महसुल पनि गाउँपालिकाले निःशुल्क गरिदिएको छ। मिटरमा उठ्ने पैसा गाउँपालिकाले भुक्तानी गर्दै आएको छ। र त्यस कारणले गर्दा अब मलाई लाग्छ हाम्रो 84सम्म पुग्दा, हाम्रो कार्यकालको अन्तमा पुग्दा एक घर एक धारा र एक घर एक बत्ती, एक घर एक बिजुली पुर्याउने हाम्रो चाहिँ लक्ष्य अब पुग्छ।
स्वच्छ पानी, स्वच्छ पिउने पानी, एक घर
अब करिब 5 नम्बर वडामा उज्यालो वडा घोषणा गरिसक्यौँ।
तपाईँको गाउँपालिका उज्यालो गाउँपालिका हो, तपाईँको गाउँपालिका रोहिणी गाउँपालिका उज्यालो गाउँपालिका
अब असारसम्ममा उज्यालो, एकदम असारसम्ममा हामी उज्यालो गाउँपालिका घोषणा गर्छौँ। उज्यालो गाउँपालिका घोषणा गर्छौँ
कहिलेसम्म, कहिले असारसम्ममा सबैको घरमा बत्ती,
असारसम्ममा एकदम सबै घरमा 5 नम्बर वडा उज्यालो घोषणा गरिसक्यौँ।
सबैको घरमा।
अब 6 नम्बर वडाको पनि घोषणा गर्न मात्रै बाँकी छ, सम्पन्न भइसकेको छ। यही वडा अध्यक्षज्यूहरू हुनुहुन्छ। 7 नम्बर वडामा पनि सम्पन्न भइसकेको अवस्था छ। 2 नम्बर वडामा 2 घर बाँकी छ। अब 1 नम्बर वडामा पनि मलाई लाग्छ 10-15 घरभन्दा छैन। भनेपछि अब जोड्नै नचाहनेको लागि छुट्टै कुरा होला, तर जोड्न चाहने बत्ती जोड्ने चाहिँ सबै घरमा बत्ती पुगिसकेको अवस्था छ। र सामुदायिक विद्युत अन्तर्गत चाहिँ अलिकति हाम्रो समस्या भइराखेको छ। टेन्डर भएर पनि काम गर्न अलिकति ढिलो भएको छ।
अब तपाईँको
कल्प वृक्षको चाहिँ 3 र 4 मा चाहिँ अलिक समस्या भएको छ। किन भन्दाखेरि सामुदायिक विद्युतमा सिधै हस्तक्षेप गर्न नमिल्ने र त्यहाँका काम गर्ने निर्माण व्यवसायीले पनि अलिक ढिलासुस्ती गरेको कारणले गर्दा हिजो अस्ति मात्रै हामीले 14 लाख त